सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। स्वागत छ यहाँहरूलाई। यहाँहरू हेर्दै हुनुहुन्छ योहो टेलिभिजन। विगत महिना झैँ यो महिना पनि मङ्सिर महिना भेट्ने जो बाचा गरेको थियो त्यो बाचा म पुरा गर्न पुनः आइसकेको छु। ग्रह जनित पीडाबाट 12वटा राशिका व्यक्तिहरूलाई कस्तो फल मिल्दछ भन्ने कुराको सम्पूर्ण जानकारी अब हामी यहाँबाट प्रस्तुत गर्न गइरहेका छौँ। अब लागौँ छैठौँ राशितर्फ। छैठौँ राशिको नाम हो कन्या राशि। कन्या राशि भएका व्यक्तिहरूलाई शुक्र बसेका कारणले गर्दा, लग्नमा शुक्र बसेका कारणले गर्दा शत्रुहरू झुक्नेछन्। धनस्थानको शुक्रले 13 गते पछि आय आर्जनमा, आय आम्दानीमा, लाभस्थानमा असाध्यै राम्रो फल प्रदान गर्नेछन्। तृतीय स्थानको सूर्यले श्री प्राप्तिको योग पनि बनाइरहेको छ। त्यस्तै गरेर त्यही स्थानमा गुरु बसेका कारणले गर्दा, बृहस्पति ग्रह बसेका कारणले गर्दा केही चोटपटक लाग्छ कि भन्ने सम्भावना पनि प्रबल रहेको छ। यात्रा गर्दाखेरि अलिकति हतार नगरिकन यात्रामा निस्कनुहोला। त्यस्तै गरेर बुध ग्रह त्यही स्थानमा बसेका कारणले गर्दा शत्रुबाट केही भय हुने, केही तनाव सिर्जना हुने, केही मानसिक समस्याहरू आउने योगहरू रहेको छ। त्यसमा पनि हजुर विशेष सावधानी अपनाएर अगाडि बढ्नुहोला। चतुर्थ स्थानमा शत्रु वृद्धि हुने कुराको सम्भावना पनि शनि ग्रहले बढाइरहेकै छ। छैठौँ मङ्गलले धन, जग्गा, जमिन, पराक्रम, भाग्य आदि वृद्धि गराउने योग लिएर आएको छ। समग्रमा तपाईलाई यो महिना असाध्यै राम्रो होस् भन्नका लागि हजुरले असहाय व्यक्तिहरूप्रति कृपा गर्नुपर्दछ, सेतो चिजहरूको दान गर्नुपर्दछ। दही, चामल, सेतो कपडा असहाय व्यक्तिहरू, गरिब दुखीहरू जो मन्दिरमा बसेका छन्, जोसँग खुट्टा छैन, जोसँग हात छैन, जोसँग नाक छैन, जोसँग आँखा छैन इत्यादि व्यक्तिहरू असहाय छन्, तिनीहरूलाई सहयोग गर्नुभयो भने ग्रहहरूको आशीर्वाद हजुरलाई मिल्नेछ र यो महिना हजुरलाई राम्रो रहनेछ। आदरणीय दर्शकवृन्द, यहाँहरू हेर्दै हुनुहुन्थ्यो योहो टेलिभिजन र हजुरहरूको जो प्रतीक्षा थियो, प्रतीक्षाको घडी पनि समाप्त भइसकेको छ। मङ्सिर महिना मेरो कस्तो रहला, के होला, कसो होला भनेर सोचिराख्नु भएको थियो, त्यो पनि पुरा भइसकेको छ। तर एउटा कुरा हजुरहरूलाई मैले अन्तिममा भन्नै पर्दछ, त्यो हो यहाँ भनेका कुराहरू हजुरलाई यदि राम्रो लाग्यो भने हजुरले लाइक अवश्य पनि गर्नुपर्दछ। त्यस्तै हजुरले केही सरसल्लाह सुझावहरू हामीलाई दिन चाहनुहुँदछ भने हामीले यो कार्यक्रम अझै राम्रोभन्दा राम्रो बनाउने अवसर हजुरहरूका हातमा छ। त्यस कारणले गर्दा यो कुराहरूलाई मनन गरेर कमेन्ट बक्समा केही कुरा लेखिदिनु होला। हजुरहरू जस्ता नयाँ भ्युवर्सहरू कोही आउनुभएको छ भने, अहिलेसम्म यो टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। र हजुरहरू जस्ता जिज्ञासु पाठकसम्म, जिज्ञासु वर्गसम्म यो कार्यक्रम पुगोस् भन्न चाहनुहुँदछ भने यसलाई सेयर गरिदिनु पनि होला भन्दै मङ्सिर महिनाको राशिफलबाट ज्योतिष पण्डित हरिप्रसाद सुवेदी बिदा हुन चाहन्छु। अस्तु, नमस्ते।